अतिथिको आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्छु। विद्यालय व्यवस्थापन समितिका भूप अध्यक्ष, समाजसेवी र एउटा यो विद्यालयमा कर्म ढङ्गले विगतमा पनि काम गर्नुभएका समाजसेवी श्री जयराज राईज्यूलाई म अतिथिको आसन ग्रहण गर्न म विनम्र अनुरोध गर्दछु। डाङ्ग्यार फुटबल क्लबका अध्यक्ष छत्र लिम्बू वा अन्य उपाध्यक्ष वा प्रतिनिधि को हुनुहुन्छ, अतिथिको आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। आमा समूह डाङ्ग्यारका अध्यक्ष वा उपाध्यक्ष अथवा कुनै प्रतिनिधि हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ भने अध्यक्ष र होइन भने अरू कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्छु। दलित एकता समाजका अध्यक्ष वा प्रतिनिधि को हुनुहुन्छ, आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। र पत्रकार बन्धुहरू, संयन्त्र साप्ताहिकबाट नगेन्द्र बस्नेतज्यूलाई आसन ग्रहण गर्न म सादर अनुरोध गर्दछु। नगेन्द्र बस्नेतज्यू। त्यस्तै जनविद्रोहको पत्रकार श्री विवेक मिश्रज्यूलाई अतिथिको आसन ग्रहण गर्न म सादर अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, अतिथि आसन ग्रहणको क्रम यस्तो बीचमा त्यस्तो सङ्घ संस्थाको प्रतिनिधि आउनुभए गर्दै लगिनेछ। अब हामीले यहाँ मञ्चमा आसीन हङकङमा रहनुभएका यहाँका भाइ बहिनीहरूका अभिभावकहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज वितरणको कार्यक्रम रहेको छ। यसमा सुस्मिता गिरीको अध्यक्षता नेतृत्वमा सीता भुजेल र अस्मिता दाहालज्यूलाई ब्याज वितरण गरिन म सादर अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू र हङकङमा बस्नुहुने राईबाट 54,560, दिनेश राईबाट 54,560, राजेश राईबाट 50,006 रुपियाँ, घनश्याम चम्लागाई 50,006 रुपियाँ, भीम सुब्बा 50,006 रुपियाँ, खोमा लिम्बू 20,832 रुपियाँ, चन्द्रा राई 20,832 रुपियाँ, सुजाता राई 9,979। हामीले रसिदहरू पठाएको थियो। त्यो रसिद मार्फत उहाँले उठाउनु भएको रकम अर्जुन राईबाट 4,960, अभिराम राईबाट 4,960, नरेन्द्र कुमार फ्याक्टोबाट 1,130, सुमित्रा लिम्बूबाट 4,960, चेतना चौलागाईबाट 1,998, विष्णु कुमार फ्याक्टोबाट 992, रमेश बहादुर राणाबाट 4,960, लोकबहादुर राईबाट 4,960, श्रीमती दुर्गा तामाङबाट 1,984, चन्द्रप्रसाद सुनुवारबाट 1,984 गरी 32,774 रुपियाँ रसिद काटेर उठाउनु भएको छ। यो रसिद नम्बर सहित 627, 629, 30, 31 गरेर क्रमशः उहाँहरूले पठाउनु भएको छ। चन्दा रसिद सम्बन्धमा भन्दा उहाँले पठाएको पत्र अर्को यस्तो छ। भीम सुब्बाले रसिद काट्नु भएको, उहाँलाई एक बुक रसिद थियो, उहाँले काट्नु भएको रसिदबाट 9,992 पनि यसैमा जोडेर पठाउनु भएको छ र त्यो चाहिँ रसिदको विवरणमा हामी अर्कोचोटि पठाउँछौँ भन्नुभएको छ, पठाउनु भएको छ। म अतिथि आसन ग्रहणकै क्रममा डाङ्ग्यार फुटबल क्लबको उपाध्यक्षलाई म देखिरहेको छु। अतिथि आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्छु माथिल्लो ब्लकमा। कुराहरू डकुमेन्टहरू तपाईँहरूलाई सार्वजनिक गर्दैछु म। कार्यक्रम त म यो ब्याज वितरण पछाडि सुरु गरिहाल्छु। उहाँले लेखेको यस विद्यालयका सहायक प्राचार्य प्रेम कुमार कार्कीज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु। सहायक प्राचार्य प्रेम कुमार कार्कीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। र अब राष्ट्रिय गानको कार्यक्रम रहेको हुनाले म सीता भुजेलको 5जना बहिनीहरूको टिम यहाँ बोलाउँछु र सबैजनाले उठेर राष्ट्रिय गान गाउन म सादर अनुरोध गर्दछु। ए त्यो साथीहरू बोलाइदेऊ त।
रेडी, 1 2 3।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
1 2 3।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद।
हाम्रो स्वागत मन्तव्यको छ र आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन म शिक्षक श्री देवी प्रसाद पोखरेलज्यूलाई अनुरोध गर्दछु।
लक्ष्मी उच्च माविका हङकङवासी भूतपूर्व विद्यार्थीहरूको सौजन्यद्वारा सञ्चालित सम्मान कार्यक्रमका सभापति तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धर्मराज राईज्यू, प्रमुख अतिथि समाजसेवी यस डाघ्याट गाविसका निवर्तमान अध्यक्ष अमर गुरुङज्यू, सम्मानित व्यक्तित्व यस विद्यालयका प्राचार्य श्री हरिनारायण चौधरीज्यू, सम्मानित कार्यक्रममा उपस्थित हुनुहुने सौजन्यकर्ताका अभिभावकज्यूहरू, विद्यालयका अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने व्यक्तित्वहरू, स्कुलका प्रिन्सिपल राजेश बस्नेतज्यू, सिद्धार्थ बोर्डिङ स्कुलका प्रिन्सिपल तेजबहादुर खत्रीज्यू, माउन्ट बोर्डिङ स्कुलका प्रिन्सिपल जगत बस्नेतज्यू, ज्ञानोदय बोर्डिङ स्कुलका प्रिन्सिपल श्री नारायण ढकालज्यू, धीरनाथ सम्फुल उच्च माविका प्राचार्यज्यू, काली उच्च माविका प्राचार्यज्यू, महेन्द्र मावि भाउन्नेका प्रहज्यू, ज्ञानोपार्जन प्राविका प्रहज्यू, त्यस्तै सहकारी संस्थाबाट पाल्नुहुने अतिथिगणहरू, नवयुग बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू, न्यू जनएकता बचत तथा ऋण सहकारी संस्थाका प्रतिनिधिज्यू वा अध्यक्षज्यू, उद्यमी कृषक बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री ध्रुव महतज्यू, मयुम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सचिवज्यू नवीन राईज्यू, अविरल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, भीमसेन बचत तथा सहकारी ऋण सहकारी संस्था, त्यस्तै गरेर सामाजिक संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरूमा लक्ष्मी खेल मैदान मूल समितिका अध्यक्ष श्री सुजय गौतमज्यू, युनाइटेड क्लबका अध्यक्ष श्री अजित अधिकारीज्यू, लक्ष्मी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री दुर्गामणि गुरुङज्यू, स्वर्गिक मार्ग संघका अध्यक्षज्यू, मंगलबारे बजार व्यवस्थापन समितिका अध्यक्ष श्री खगेन्द्र गौतमज्यू, शनिबारे बजार व्यवस्थापन समितिका अध्यक्ष श्री धनबहादुर पोखरेलज्यू, ओम कारेश्वर मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शङ्कर रायमाझीज्यू, विश्वकर्मा बाबा मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष श्री भोला लम्सालज्यू, शिव मन्दिर। यस विद्यालयमा जुन हामीलाई हाम्रो विद्यालयलाई र हाम्रो यस विद्यालयमा विगत 32-33 वर्षदेखि जो मलाई थाहा छ यो विद्यालय छाप्रोबाट सुरु भएको थियो, त्यो छाप्रोदेखि अहिले यो उच्च माविसम्म एउटा अनवरत रूपमा चाहिँ प्राचार्यको भूमिका खेलेर यहाँ अहिले जो सम्मानित हुनुहुन्छ उहाँ लगायत यहाँ सम्पूर्ण उपस्थित अतिथिहरूमा म आयोजक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ हार्दिक स्वागत सुस्वागत गर्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। हवस् त, नमस्कार।
छ। मन्तव्य पछाडि म हङकङबाट आएको एउटा पत्र पढेर सुनाउँदैछु।
श्रीमान प्रधानाध्यापकज्यू तथा विद्यालय व्यवस्थापन समिति लक्ष्मी उच्च मावि लक्ष्मी मार्गका अध्यक्षज्यू, विषय विद्यालय भवन निर्माणको लागि चन्दा सङ्कलन गरी पठाएको बारे। महोदय, उपरोक्त सम्बन्धमा हामी हङकङमा अवस्थित अस्थायी रूपमा बसोबास गर्ने हामी लक्ष्मीमार्गवासीहरू यो जानकारी गराउँदछौँ कि हामी लक्ष्मीमार्गवासीबाट चन्दा रसिद बुकबाट लक्ष्मीमार्गवासीबाट र चन्दा रसिद बुकबाट जम्मा गरी 3,73,800 अक्षर रुपी 3,73,800 रकम चन्दा सङ्कलन गरी उच्च मावि लक्ष्मीमार्गको भवन निर्माणको लागि पठाएका छौँ र भवन निर्माण हुने कुरामा हामी पूर्ण विश्वस्त छौँ। हामी हङकङवासीबाट सहयोग पुर्याएको रकमबाट अवश्य पनि सुन्दर भवनको निर्माण हुनेछ र भविष्यका कर्णधार सबै वर्गका विद्यार्थीहरूले सुविधा पाउनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीले विदेशमा दुःखको साथ पसिना बगाई कमाएको रकमबाट भवन निर्माण गर्न सो भवनमा विद्या आर्जन गर्ने विद्यार्थीहरूबाट उच्च रूपमा जनसहभागिताको साथ विद्या आर्जन गर्ने काम पुरा होस् र यो कुरामा हाम्रो पूर्ण विश्वास छ। हामीले सहयोग गरेको रकमको जानकारी स्थानीय सर्वसाधारण जनसमुदायदेखि विभिन्न पार्टीका प्रतिनिधि, गाविस प्रतिनिधि साथै स्थानीय बुद्धिजीवीहरूलाई समेत जानकारी गराइयोस् भन्ने पूर्ण आशा राखेका छौँ। हामीले पठाएको रकमको सदुपयोग हाम्रो आँखाबाट स्पष्ट देख्न पाएमा भविष्यमा फेरि पनि पुनः हामी हाम्रो लक्ष्मी उच्च मावि स्कुललाई पुनः सहयोग गर्न सक्ने आभार समेत तपाईहरू समक्ष प्रकट गर्दछौँ। हामीले पठाएको रकमको विवरण तल लेखिए बमोजिम छ। साथमा सम्पूर्ण लक्ष्मीमार्ग हङकङवासी साथै अन्य चन्दा सहयोगदाताहरू, अध्यक्ष राजेश राई, कोषाध्यक्ष भीम सुब्बा, सचिव घनश्याम चम्लागाई। उहाँहरूले पठाउनु भएको पत्रको विवरण, विद्यालयलाई पठाउनु भएको पत्रको विवरण मैले पढेर सुनाएँ। आसन ग्रहणकै क्रममा लक्ष्मी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री दुर्गामणि गुरुङज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। विराटनगरमा शिक्षा आयोगको रिजल्ट लिन आउँदा तात्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सेकेन्ड बहादुर बस्नेतले एउटा अल्लरे केटोलाई विराटनगरमा भेट्नुभएछ र उहाँलाई सोध्नुभएछ, तपाईँ कहाँबाट आउनुभएको, के छ भनेर सोद्धा म यसरी यसरी शिक्षा कार्यालयमा मेरो नियुक्तिको लागि म आएको भनेर हाम्रो हरिनारायण चौधरी सरले भन्नुभएछ। त्यसो हुँदाखेरि लक्ष्मी उच्च माविमा तपाईँ जानुहुन्छ त, त्यहाँ तपाईँले गएर अब एउटा नेतृत्व गर्नु पर्यो, प्रहरको भूमिका त्यहाँ खेल्नु पर्यो, तपाईँलाई प्रहर बनाउने जानुपर्छ, त्यहाँ सहयोग गर्नु पर्यो भन्दाखेरि एउटा कर्मठ व्यक्तित्व उहाँले हिम्मतका साथ एउटा युवा व्यक्ति, अपरिचित ठाउँ, एउटा त्यो अवस्था, त्यतिखेरको अवस्था यहाँको एउटा हिम्मत र जागरका साथ म त्यहाँ जान्छु, ठिक छ म त्यहाँ गर्छु भनेर उहाँले वचनबद्धता दिनुभएको रहेछ। र त्यस पछाडि यहाँ आएर यस विद्यालयमा उहाँले आफ्नो जागिरको सुरुवात गर्नुभएछ। हुन त उहाँले त्योभन्दा अगाडि परवानीपुरमा पनि काम गरेर आफ्नो अनुभव लिइसक्नु भएको थियो। त्यति मात्र नभएर उहाँले त्योभन्दा अगाडि नै एउटा बागवानी फार्मतिर पनि गएर त्यहाँ पनि काम गर्ने सिलसिलामा दाजुहरू त्यहाँ अधिकृत हुँदाखेरि त्यो ठाउँमा गएर पनि धेरै सामाजिक सङ्घ संस्थामा, सामाजिक क्रियामा महत्त्वपूर्ण भूमिका खेलिसक्नु भएको थियो। अब 34 सालमा यहाँ प्रवेश गर्नुभएको व्यक्ति आज 68 साल, 2068 साल, 67 सालको जुन भने 34 वर्ष यहाँ, 35 वर्ष यहाँ पुग्न आँटिसकेको अवस्था छ। यस विद्यालय एउटा छाप्रोबाट सुरु भएको।